पत्रकार शालिग्राम पुडासैनीलाई आत्महत्या दुरुत्साहनका अभियुक्त टिभी कार्यक्रम प्रस्तोता रबि लामिछाने र पत्रकार युवराज कँडेल तथा अभियुक्त अस्मिता कार्कीलाई थुनामा राखेर थप अनुसन्धान गर्न माग गर्दै दर्ता भएको रिटमाथि सुनुवाई हुने मिति तोकिएको छ। उच्च अदालत पाटनको हेटौँडा इजलासले रवि, युवराज र अस्मितालाई थुनामा राखेर अनुसन्धान गर्न माग गर्दै दर्ता भएको रिटमाथि आउँदो बिहिबार सुनुवाई गर्ने भएको छ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनका अभियुक्त रवि 5 लाख, त्यसै युवराज कँडेल 3 लाख धरौटीमा रिहा भएका हुन् भने अस्मिता सामान्य तारिकमा छुटेकी थिइन्। तर लामिछाने र कँडेलले चितवन अदालतको आदेश विरुद्ध उच्च पाटन हेटौँडा इजलासमा भाद्र 17 गते निवेदन दर्ता गराएका थिए। उनीहरूले चितवन जिल्ला अदालतले गरेको आदेश चित्त नबुझेको भन्दै बदर गरी पाऊँ भनी रविले निवेदन दर्ता गराएका थिए। दुवैले निवेदन दिएपछि अस्मिता सहित तिनैजनालाई थुनामा राख्न माग गर्दै सरकारी वकिलको कार्यालयले उच्च अदालतमा रिट दायर गरेको थियो। उक्त रिटमाथि मङ्गलबार न्यायाधीश टेकराज नेपालको एकल इजलासले रवि समेतको निवेदन, सरकारी वकिल कार्यालयको निवेदन र चितवन जिल्ला अदालतले पठाएको प्रतिवेदन एकसाथ राखेर पेश गर्न आदेश दिएको रजिस्ट्रार विकास श्रेष्ठले जानकारी दिएका छन्। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा आरोपित सिधा कुरा जनता संघका प्रस्तोता रबि लामिछाने, संवाददाता युवराज कँडेल तथा अर्की आरोपित अस्मिता कार्कीलाई थुना यानि कि हिरासतमा नै राखेर अनुसन्धान गर्नुपर्ने माग राख्दै उच्च अदालत पाटन हेटौँडा इजलासमा निवेदन परेको छ। चितवन जिल्ला अदालतले गत भदौ 9 गते आरोपित लामिछानेलाई 5 लाख धरौटी, युवराज कँडेललाई 3 लाख धरौटी तथा कार्कीलाई साधारण तारिकमा हिरासत बाहिर नै बसेर मुद्दा लड्न मिल्ने गरी आदेश गरेको थियो। तर भाद्र 9 गतेको फैसलालाई बदर गरी थुनामै राखेर अनुसन्धान गर्न नेपाल सरकारको तर्फबाट निवेदन परेको हो। यो निवेदन उप मंगलबार सुनवाई हुने भएको छ। यसअघि आरोपित मध्येका लामिछाने र कँडेलले पनि चितवन जिल्ला अदालतको आदेश बदर गर्न माग गर्दै दिएको निवेदनमा हेटौँडा इजलासले चितवनमा भएको आदेशको प्रतिवेदन माग गरेको थियो। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणका अभियुक्त रबि लामिछाने सहित तिनैजनालाई पूर्वपक्षका लागि थुनामा राख्न माग गर्दै सरकारी वकिल कार्यालयले उच्च अदालत पाटनको हेटौँडा इजलासमा सोमबार निवेदन दर्ता गराएको हो। चितवन जिल्ला अदालतले आत्महत्या गर्न दुरुत्साहन मुद्दामा अभियुक्त बनाइएका अस्मिता भन्ने रुकु कार्कीलाई साधारण तारिकमा, लामिछाने र युवराज कँडेललाई धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयले अभियुक्त तिनैजनालाई 5 वर्ष कैद र 50,000 जरिवाना माग दाबी गर्दै जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। जिल्ला अदालतको आदेशलाई बदर गरी उनीहरूलाई पूर्वपक्षको लागि थुनामा पठाउन माग गर्दै उच्च अदालतमा पुनरावेदन दर्ता भएको हेटौँडा इजलासका प्रवक्ताले जानकारी गराए। उनका अनुसार सो निवेदनको प्रारम्भिक सुनवाई मंगलबारलाई तोकिएको छ। यसअघि लामिछाने र कँडेलले धरौटी माग गरेको आदेश उप दिएको निवेदनमा सुनवाई गर्दै कैफियत प्रतिवेदन मागेको थियो। सो प्रतिवेदन प्राप्त भएकाले त्यसको पेशी आगामी बिहिबारको लागि तोकिएको पनि जानकारी गराइएको छ। सञ्चारकर्मी रबि लामिछाने र युवराज कँडेलले मंगलबार दिएको निवेदन उप उच्च अदालत पाटन हेटौँडा इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। गत भादौ 9 गते चितवन जिल्ला अदालतले गरेको आदेश बदरका लागि निवेदनमा उच्च अदालत पाटन हेटौँडा इजलासमा भएको बहस तथा पैरवीपछि उच्च अदालत पाटन हेटौँडाको 1 नम्बर न्यायाधीश टेकराज नेपालले कारण देखाउ आदेश जारी गरेका थिए। उच्च अदालतले जिल्ला अदालत चितवनमा रहेको सुरु प्रमाण मिसिल तथा सरकारी वकिलको कार्यालयलाई समेत जानकारी दिई प्रस्तुत प्रतिवेदन पेश गर्न आदेश भएको लामिछाने र कँडेलको पक्षमा बहस गरिरहेका अधिवक्ता राजेन्द्र सेडाईले बताएका छन्। उच्च अदालत आदेशमा सो आत्महत्याको विषयमा कुनै पनि सञ्चार माध्यममा प्रकाशन, प्रसारण वा अभिव्यक्ति दिन किन नमिल्ने, विदेश भ्रमण जानुपर्दा अनिवार्य अनुमति किन लिनुपर्ने र मुलुकी फौजदारी संहिता दफा 68 बमोजिम प्रतिवादी बनाइएका लामिछाने र कँडेलबाट मुद्दा पूर्वपक्षको लागि माग गरेको धरौटी रकमको समेत स्पष्ट कारण र आधारको विषयमा प्रतिवेदन पेश गर्न जिल्ला अदालत चितवनले आदेश गरेको थियो। करिब 2 साताभित्र प्रतिवेदन पेश हुने, सोपछि मुद्दाको विषयमा सुनवाई हुने पनि बताइएको थियो। यही अनुरूप यो सुनवाई बिहिबारलाई हुने भएको छ। प्रतिवेदन पछिको लामिछाने र कँडेलको पक्षमा वरिष्ठ अधिवक्ता सुशील पन्त, अधिवक्ताहरू सुनिल कुमार पोखरेल, राजेन्द्र सेडाई र अमृत कुमार लामा समेतले बहस गर्ने बताइएको छ। गत भाद्र 9 गतेको चितवन जिल्ला अदालतको आदेश बेरितको रहेको भनी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम चितवन जिल्ला अदालतको सो आदेश बदर गरी साधारण तारिकमा रही मुद्दा पूर्वपक्ष गरी पाउँ भनी सञ्चारकर्मी रबि लामिछाने र युवराज कँडेलले निवेदन दर्ता गराएका थिए। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन प्रकरणमा चितवन जिल्ला अदालतले उनीहरूलाई जनही 5 लाख र 3 लाख धरौटीमा रिहा गरेको थियो। पत्रकार शालिग्राम पुडासैनी गत साउन 20 गते चितवन स्थित कंगारू होटलमा मृत अवस्थामा फेला परेका थिए र उनको अन्तिम भिडियोको रूपमा एउटा भिडियो सार्वजनिक भएसँगै सिधा कुरा जनता संघका प्रस्तुता रबि लामिछाने, त्यस्तै युवराज कँडेल र अस्मिता कार्कीलाई हिरासतमा राखिएको थियो र अन्तत उनीहरूलाई धरौटीमा रिहा गरिएको थियो। अब फेरि थुनामा राख्नुपर्छ, हिरासतमै राखेर मुद्दा अगाडि बढाउनु पर्छ भन्ने माग आएको छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा? के लाग्छ तपाईँलाई? किन यस्तो भइरहेको छ जस्तो लाग्छ अथवा सही भइरहेको छ जस्तो लाग्छ? तपाईँलाई जे लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। तर पछिल्लो समयमा रविलाई हिरासतमा राख्दा जुन जनसागर सडकमा उर्लिएका थिए, यसले गर्दाखेरि फेरि यही कदम दोहोरिएला। जसरी रबि लामिछानेको समर्थकहरूले सडकमा उत्रिएर सडक तताएका थिए, रबि लामिछाने निर्दोष छन्, रिहा गर्नुपर्छ भनेका थिए, फेरि एकपटक हिरासतमा राख्नुपर्छ भन्ने माग कतिसम्म जायज छ? तपाईँ के भन्नुहुन्छ यो विषयमा? फेरि पनि भन्दैछु, कमेन्ट गर्न नबिर्सिनुहोला। आजलाई यो प्रसङ्गबाट बिदा हुन्छु। बिदा हुनुभन्दा पहिला अहिलेसम्म हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन? गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोस्। यस्तै यस्तै अन्य भिडियोहरू तपाईँलाई हामी दिँदै अगाडि बढ्छौँ, न्युजहरू दिँदै अगाडि बढ्छौँ, जानकारीहरू दिँदै अगाडि बढ्छौँ। बिदा हुन्छु, हस्त नमस्कार।